आर्थिक अभावका कारण विपन्न मुस्लिम समुदायका बालबालिकाहरु अध्ययनरत विद्यालयको भवन निर्माण र जग्गा खरिद प्रक्रियामा समस्या उत्पन्न भएको छ। झापाको बिर्तामोड 3 स्थित बिर्ता बजारमा सञ्चालित मदरसा तालिमुल कुरान आधारभूत विद्यालयको भवन निर्माण र जग्गा खरिद प्रक्रियामा समस्या उत्पन्न भएको हो। स्थानीय प्रदेश र संघीय सरकारको आर्थिक सहयोगमा घेरबारा र भवन निर्माण सुरु गरेको विद्यालयले आर्थिक अभावकै कारण जग्गा खरिद गर्न र भवन निर्माण गर्न सकेको छैन। बिर्तामोड 3 समावेशी टोलमा विद्यालय भवन निर्माणका लागि 1 कट्ठा 11 धुर जग्गा खरिद गरिसकिए तापनि थप 2 कट्ठा 3 धुर जग्गा खरिदका लागि आर्थिक संकलनमा विद्यालय जुटेको हो। विद्यालय निर्माणका लागि 4 कट्ठा जग्गा खरिद गरिनेछ भने जग्गा खरिद गरेको व्यक्तिबाट 5 धुर जग्गा सहयोग स्वरूप प्राप्त भएको छ।
साङ्लो ठाउँमा मस्जिद प्राङ्गणमा हामी अहिले अध्यापन गराइरहेछौँ र हामीले त्यहाँ मुस्लिम विद्यार्थीहरू बढी मदरसामा पढ्ने हुन्छ र मदरसामा तपाईँको धर्म मात्रै पढ्दाखेरि उसले सामाजिक स्ट्याटस उसको कमजोर हुने भयो र सामाजिक कुरा उसले थाहै नपाउने भयो, अरू विषयको ज्ञान नहुने भएको हुनाले त्यही भएर त्यही मदरसामा हामीले सामुदायिक विद्यालय सर अरू सबै सब्जेक्ट राखेर हामीले पठन पाठन सुरु गरायौँ। त्यो सुरु भइसकेपछि त्यहाँ विद्यार्थीहरू धेरै राम्ररी हाम्रोमा आउन थाले। अहिले तपाईँको 153-54 जना विद्यार्थीहरू त्यहाँ अध्यापन भइरहेछ। त्यो भएपछि हामीले जग्गा किन्ने सोच बनायौँ र अहिले यहाँ म जुन ठाउँमा हामी उपस्थित भएछौँ यही जग्गा कैलाश प्रसाई भन्ने बिर्तामोड 3 निवासी हुनुहुन्छ, उहाँसँग हामीले 4 कट्ठा जग्गा खरिद गर्ने भनेर हामीले एउटा बैना गऱ्यौँ। बैना गरिसकेपछि 1 कट्ठा 11 धुर जग्गा हामीले पास गर्न सफल भयौँ। बाँकी रहेको 2 कट्ठा 9 धुर जग्गा पास गर्नलाई हामीलाई अहिले 70 लाख रुपियाँ अझै उहाँलाई हामीले दिनुपर्नेछ। त्यसको लागि हामीले तपाईँहरूको मिडिया मार्फत अहिलेको आवश्यकता पनि हो हाम्रो, तपाईँको मिडिया मार्फत देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म तपाईँहरूको सञ्चार माध्यमबाट अपिल गर्न चाहन्छु।
जग्गाधनी स्थानीय कैलाश प्रसाईले बिक्रीनामा बनाएर विद्यालयलाई 4 कट्ठा जग्गा उपलब्ध गराएपछि विद्यालय भवन पनि बनाइँदैछ। विद्यालयका अनुसार 5 धुर जमिन प्रसाईले नै दान दिएको छ भने 1 कट्ठा 11 धुर जमिन विद्यालयको नाममा रजिस्ट्रेसन पास भइसकेको छ र बाँकी जमिनको रकम भुक्तानी गर्न समस्या भइरहेको छ। शिक्षक र कर्मचारी महिला मात्र रहेको सो विद्यालयमा मुस्लिम समुदायका महिलाहरूले धर्म विरुद्धको क्रान्ति गर्दै शिक्षण पेसा अपनाइरहेको बताइएको छ। कक्षा 6 सम्म सञ्चालित सो विद्यालयमा गैर मुस्लिम समुदायका 6 जना सहित 154 जना बालबालिकाहरू अध्ययनरत रहेका छन्।
को पाठ्यक्रम तोकेको पाठ्यक्रम अनुसार अङ्ग्रेजी, नेपाली, विज्ञान, सामाजिक आचरण विषय पढाइ हुन्छ। धार्मिक विद्यालय भएको हुनाले हाम्रो यहाँ उर्दू अरबिक पनि पढाइ हुन्छ र यहाँ विद्यार्थी भन्नाले हाम्रो मुस्लिम समुदायका मात्र नभएर नन मुस्लिम विद्यार्थीहरू पनि पढ्ने गरेका छन्। यहाँ टिचर पनि हाम्रो उप्रेती, ओली, मुस्लिम, नन मुस्लिम सबै टिचरहरू पनि यहाँ पढाइरहनु भएको छ।
मदरसाले सञ्चालन गरेको सो विद्यालयमा बाल विकासदेखि कक्षा 6 सम्म उर्दू, अरेबिक, अंग्रेजी सहित नेपाल सरकारले तोकेका पाठ्यक्रम अनुसार कक्षा सञ्चालन भइरहेको छ। विद्यालयको नाममा पास गर्न बाँकी 2 कट्ठा 9 धुर जग्गा खरिदका लागि 70 लाख रुपैयाँ आवश्यक रहेको छ। स्थानीय जनप्रतिनिधिले पनि सक्ने सहयोग गर्दै आएका छन् भने आगामी दिनमा पनि निरन्तरता दिने बताएका छन्। मुस्लिम सन्थाल समुदायका बालबालिका अझै पनि विद्यालयको पहुँचबाट टाढा रहेका छन्। विद्यालयले त्यस्ता समुदायमा चेतना जगाउँदै अभिभावकलाई प्रोत्साहन गराउनु पर्नेमा जोड दिएको छ।
अवस्था हो हैन। अब हामी अहिले पनि नगरपालिकाबाट पनि योपल्ट पनि बजेट विनियोजन भएकै बुझेको छु मैले। यसको विषयमा 10 लाख रुपियाँ वाडाबाट पोहोर दिएको थियो, पोहोर र परार अलिअलि पैसा दिएको थियो। अब वाडाको त आर्थिक अवस्था अनुसार दिने कुरा हो। अब विशेष गरी चाहिँ अहिले बिर्ता बजार चोक आसपासमा मुस्लिम समुदाय बढ्दै गएको र मदरसा पनि त्यहाँ रहेको कारणले गर्दा पनि यो मदरसा विद्यालयमा विद्यार्थी बढ्दै गएको, मुस्लिम विद्यार्थी धेरै सङ्ख्यामा देखिएको त्यो सबैलाई जगजाहेरै नै रहेको कुरा हो।
विद्यालयको निर्माणाधीन भवन र बाँकी रहेको जग्गा खरिद गर्न अनुमानित 1 करोड 70 लाख रुपैयाँ खर्च हुने भएकाले सबैले सहयोग गरिदिन विद्यालयले आग्रह गरेको छ।